कि हामीले हान्ने पिट्ने हात छँदा खाना नदिने।
यहाँ मैले पनि आमा कुरा सुने, तपाईँ पनि अलि अप्ठ्यारो हुनुहुन्छ अरे आमा, हो?
हो, म त अप्ठ्यारो छु।
किन अप्ठ्यारो हुनुहुन्छ त? अहिले गर्न सक्दा त एउटा हातले गर्नु होला अरे, फेरि भोलिको दिन फेरि घरसेर आउने यहीँ, त्यो त होइन नि आमा। अहिले नै बरु ल बुहारी मलाई के छ भित्र, मलाई ले खान भन्न पर्यो तपाईँले पनि है, माया गर्न पर्यो।
म त अप्ठ्यारो छु, मलाई त म अप्ठ्यारो छु।
त्यही त, त्यस्तो अप्ठ्यारो हुन भएन है, त्यस्तो अप्ठ्यारो हुन भएन। यस्तो खुट्टा चल्दैन, यस्तो भिरको बाटो छ आमा, त्यस्तो नराम्रो।
सास बुहारीको त टप मिल्दैन कि मसित यता बस्न भने उता किसित बोल्नुहुन्न, उता के कुरा काट्ने हो फलानी ढिस्कानी यसो गरी ठुली भएछ भन्ने आँखा तोर्ने, उता बस्ने भने मलाई फेरि फरक र फुरुक गर्दाखेरि
त्यही त, अब आमाले केही दुई शब्द नमिठो बोल्न सक्नुहुन्छ होइन, किनभने अब बुढेसकाले छोछ, एक त आफू बिरामी पनि हुनुहुन्छ होइन, अब दिमागमा पनि केही परेको हुनसक्छ होइन। त्यही भएर तपाईँहरूले चाहिँ ए आमा यस्तै हो, यस्तै बोलिरहनुहुन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ अलिकति नम्र तरिकाले कुरा गर्नु पर्यो आमालाई है।
त्यही त गाउँमा नडुल्ने थुपुक्क बसे त त्यसले पनि दिन्छ मैले पनि दिन्छु, खाना केलाई दिन्नौँ। अब यत्र छोरछोरीलाई दिँदाखेरि के हामीले कप कप खाने, आमालाई के त्यत्तिकै राख्छौँ र हामी त्यति पापी त छैनौँ नि। त्यसो भए त खान नदिएको भए त एउटा बरु चामल ल्याएर राखेर पकाउँछु एउटा हातले भने त पकाएर खाएको
यसो यसो बोलिरहेको यसको यसले कोही पाडा मसी काट्यो भने त मास्नु चाहिँ फलाने लिएर खाने हो भनेर भन्छ यसले।
आमा घर बसेसम्म हामीले हेला गर्दैनौँ, हामीलाई आमाको भत्ताको पैसा पनि चाहिएको छैन।
एकदम ल, हजुर
हामीले आमा घर बसेसम्म हामीले दिन्छौँ, यता पनि दिन्छौँ उता पनि दिन्छौँ, जता बस्नुहुन्छ हामीले खान दिन्छौँ।
हुन्छ। तपाईँ त छोरीको घरमा बस्नुहुन्छ हो, किन आमा?
म 7 महिना बसिरहेको छु, मैले यहाँ दुःख पाएँ, अँ गएको
यहाँ तपाईँ छोरा बुहारीसँग बस्नुहुन्थेन किन?
अँ भइरहन्थ्यो। मैले जति त्यो दुःख पाएर म छोरी आएर गएको, तपाईँहरूले मेरो मरमा बुझ्नु जति छोरीले लिन।
अहिले यहाँ छोरा बुहारीसँग बस्नु भएको छैन तपाईँ?
अँ म चाहिँ उ त्यसै गरेर खाएको छु, यतै मेरो कोठामा सुत्छु, मेरो कोठा पनि बत्तिसकेको छ।
छुट्टिनु भएको छ तपाईँ पनि?
हजुर, उहिले छुटेको म त।
आफ्नै छोराहरूसँग, एउटा छोरालाई त समातेर बस्छन् नि आमाहरू होइन, किन तपाईँ बस्नु भएन त छोराहरूसँग?
छोराको जस्तो मन बढेको भएन, त्यसो गर्दा बस्ने कुरो भएन।
तपाईँको पनि भएन कि मन आमा?
होइन, मेरो मन त भयो, त्यो छोराको जस्तो मन बढेको भएन।
उहाँ तपाईँको बुहारी है?